आखिर 2074 सालको सर्वाधिक चर्चित फिल्मी जोडी को हो? आजको हिट नेपालमा हुनेछ यो विषयमा चर्चा। आदरणीय दर्शकवृन्द, तपाईलाई हामीले केही दिन अगाडि मात्र वर्षको चर्चित रियल जोडी अर्थात् भनौं प्रेम जोडीको बारेमा चर्चा गरेका थियौं, जो रियल लाइफमा प्रेममा छन् र उनीहरूको जोडी कस्तो रहेको छ भनेर तपाईलाई सोधेका थियौं। तपाईले नायक पल शाह र नायिका आँचल शर्माको जोडीलाई सर्वाधिक धेरै रुचाउनु भएको थियो प्रेममा परेको जोडीको रूपमा। तर आज हामी तपाईलाई यस्ता केही जोडीको बारेमा चर्चा गर्दैछौं जो सर्वाधिक मात्रामा फिल्मको पर्दामा रुचाइए। यो वर्ष रिलिज भएका फिल्म मध्ये यी जोडीलाई दर्शकले सबैभन्दा धेरै रुचाउनु भयो र यो जोडी फेरि पनि फिल्मको पर्दामा देखिनुपर्छ भन्ने दर्शकको डिमान्ड रहेको छ। र आज हामी तपाईलाई सोध्नेछौं आखिरीमा यो वर्षको सर्वाधिक चर्चित र सबैभन्दा रुचाइएको फिल्मी जोडी को हो जसले फिल्मको पर्दामा फेरि पनि काम गर्नुपर्छ भन्ने दर्शकको माग छ। आजको हिट नेपालमा यो विषयमा कुराकानी हुन्छ। हिट नेपालको भिडियोलाई तपाईले दिनुभएको अथाह प्रेम, अथाह माया र अथाह विश्वासको लागि र अथाह कमेन्टको लागि पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौं। 1,20,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् यो वर्षको सर्वाधिक चर्चित र सर्वाधिक रुचाइएको फिल्मी जोडीको बारेमा चर्चा गरौं। आदरणीय दर्शकवृन्द, यो वर्ष थुप्रै फिल्महरू रिलिज भए, थुप्रै कलाकारहरूले फिल्मी पर्दामा आगमन गरे, थुप्रै हिरो हिरोइनहरू फिल्म इन्डस्ट्रीमा आए, तर केही जोडीलाई मात्र दर्शकले सबैभन्दा धेरै रुचाउनु भयो, मन पराउनु भयो र यो जोडी फेरि पनि फिल्ममा आउनुपर्छ भन्ने दर्शकको डिमान्ड रहेको थियो। त्यही डिमान्डको बारेमा कुरा गर्दैछौं। आदरणीय दर्शकवृन्द, यो वर्ष सबैभन्दा धेरै दर्शकले रुचाउनु भएको र फिल्मको पर्दामा फेरि पनि आउनुपर्छ भनेर डिमान्ड गर्नु भएको जोडी हो नायिका पूजा शर्मा र नायक पल शाहको जोडी। चलचित्र म यस्तो गीत गाउँछुबाट यो जोडी पर्दामा आएको थियो र यो जोडी पर्दामा आएसँगै दर्शकले यो फिल्मलाई अत्याधिक धेरै माया गर्नुभयो। यो फिल्मको भन्छु आज बोलको गीतले सर्वाधिक धेरै चर्चा पायो र पूजा र पललाई दर्शकले अत्याधिक धेरै माया गर्नुभयो र सिनेमाले सर्वाधिक धेरै व्यापार पनि गर्यो। पूजा र पललाई दर्शकले फिल्मी जोडीको रूपमा निकै रुचाउनु भएको छ र पूजा र पल फेरि पनि फिल्म खेल्न आउनुपर्छ भन्ने दर्शकको माग रहेको छ र पूजा र पलले त्यसपछि फेरि पनि फिल्म खेल्नको लागि त अहिलेसम्म तदारुकता देखाएका छैनन्, तर पनि यो वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा धेरै चर्चामा रहेको जोडी हो नायिका पूजा शर्मा र नायक पल शाहको जोडी, जसलाई दर्शकले अत्याधिक मात्रामा रुचाउनु भयो, मन पराउनु भयो र यो जोडीलाई फेरि पनि देख्ने इच्छा व्यक्त गर्नुभयो। दर्शकवृन्द, त्यस्तै गरी तपाईलाई जानकारी गरौं अर्को जोडी जसलाई दर्शकले निकै मन पराउनु भयो, त्यो जोडीको नाम हो नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक सलिनमान बनिया। आदरणीय दर्शकवृन्द, चलचित्र ए मेरो हजुर दुईबाट जमेको यो जोडीलाई दर्शकले अत्याधिक धेरै माया गर्नुभयो। सिनेमाको जब गीत सार्वजनिक भयो, गीत सार्वजनिक भएपछि साम्राज्ञी र सलिनको जोडी निकै रुचाइयो र फिल्मले पनि बक्स अफिसमा हंगामा नै कायम गर्यो। यो फिल्मले निकै राम्रो व्यापार गर्यो। निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापाको जुन लगानी थियो त्यो लगानीलाई सेफ मात्र गरेन, सिनेमालाई विश्वभर नै रुचाइयो, विश्वभर रहेका नेपालीले रुचाउनु भयो र सलिनमान बनियाको जोडी साम्राज्ञीसँग निकै नै सुहाएको प्रतिक्रिया दर्शकले दिनुभयो। सिनेमाको जुन शीर्षक गीत थियो त्यो शीर्षक गीतले युट्युबमा पनि हंगामा मचायो भने यो जोडीको जुन खालको शैली थियो, जुन खालको रोमान्स थियो, त्यो रोमान्सले हलमा दर्शकको ताली र सिट्ठी पायो। जब यो जोडी विभिन्न हलमा पुग्यो त्यहाँ पनि दर्शकले सर्वाधिक धेरै डिमान्ड गर्नुभयो साम्राज्ञी र सलिनमान बनिया। र ए मेरो हजुर 3 बन्ने कुरा गरिरहँदाखेरि सलिनमान बनिया र साम्राज्ञीको जोडी फेरि पनि पर्दामा आउनुपर्छ, फेरि पनि यो जोडीलाई हामीले हेर्न पाउनुपर्छ भन्ने डिमान्ड रहेको छ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र सलिनमान बनियाप्रति। र सलिन र साम्राज्ञीले फेरि नयाँ फिल्म खेल्ने भन्ने कुरा त खासै नेपाली मिडियामा आएको छैन, त्यो खालको कुनै पनि चर्चा छैन, तर पनि दर्शकले यो वर्ष सर्वाधिक धेरै रुचाएर हिट बनाउनु भएको जोडी हो साम्राज्ञी र सलिनमान बनियाको जोडी। आदरणीय दर्शकवृन्द, त्यस्तै गरी हामीले यो वर्ष सर्वाधिक रुचाइएको अर्को जोडीको रूपमा लिएका छौं नायक अनमोल केसी र नायिका अदिती बुढाथोकीको बारेमा। नायिका अदिती बुढाथोकी जसले पहिलो फिल्म नै नायक अनमोल केसीसँग काम गर्ने मौका पाइन्। नायक अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्र क्रीमा अदिती र अनमोलको जोडीलाई दर्शकले पर्दामा हेर्नु भएको थियो। जब चलचित्रका गीतहरू सार्वजनिक भए, जब चलचित्रको प्रचार सामग्री सार्वजनिक गरियो, त्यसपछि दर्शकले यो जोडीलाई निकै रुचाउनु भयो, अदितीको बोल्डनेसलाई रुचाउनु भयो। अनमोल र अदितीको जोडी निकै सुहाएको पनि चर्चा भयो र सिनेमा चलेपछि पनि अनमोल र अदितीको जोडी निकै चलेको चर्चा गर्नुभयो दर्शकले र यो फिल्मले पनि बक्स अफिसमा राम्रो कमाई गर्यो। अनमोल केसीको स्टारडम देखियो हल हलमा, अदितीको पनि देखियो, अदितीको क्रेज पनि युट्युबमा निकै राम्रो देखियो र अदिती जो यति बेला मुम्बईमा रहेर काम गरिरहेकी छन्, मुम्बईमा रहेर मोल्डिङ गरिरहेकी छन्, उनले नेपाली सिनेमामा निरन्तरता दिनुपर्छ, निरन्तर रूपमा उनी अगाडि बढ्नुपर्छ भन्ने दर्शकको माग रहेको छ। अनमोल केसी र अदिती बुढाथोकीको जोडीलाई पनि दर्शकले निकै रुचाउनु भयो यो वर्ष र क्री हिट भयो दर्शकवृन्द यो वर्ष।
अब अर्को एउटा जोडी छ जसलाई दर्शकले सर्वाधिक धेरै रुचाइरहनु भएको छ, मन पनि पराइरहनु भएको छ र दर्शकको मायाकै कारणले गर्दा यो जोडी निरन्तर चारवटा फिल्ममा एकसाथ देखिएको छ र पाँचौं फिल्ममा देखिन्छ कि देखिन्न त्यो भने कन्फ्युज छ दर्शकवृन्द। हामी कुरा गर्दैछौं कलाकार दीपक राज गिरी र नायिका प्रियंका कार्कीको। दीपक राज गिरी र प्रियंका कार्कीले यो वर्ष दुईवटा फिल्ममा जोडीको रूपमा काम गरे, चलचित्र छक्का पन्जा 2 र चलचित्र शत्रु गतेमा। दीपक र प्रियंकाको यो जोडीले सर्वाधिक धेरै व्यापार पनि गर्न सफल भयो। यो वर्षको सबैभन्दा धेरै कमाउने चलचित्र अहिलेसम्म दीपक र प्रियंकाले मुख्य भूमिका निर्वाह गरेको चलचित्र छक्का पन्जा रहेको छ, जहाँ दीपक र प्रियंकाको जोडी देखिएको थियो। उनीहरूले वडा नम्बर 6 छक्का पन्जा र छक्का पन्जा 2 मा एकसाथ काम गरे र शत्रु गतेमा पनि यो जोडीलाई निकै रुचाइयो। शत्रु गतेमा दीपक डनको भूमिकामा थिए भने प्रियंका प्रहरीको भूमिकामा थिइन्, तर पनि उनीहरू श्रीमान श्रीमतीको रूपमा देखिएका थिए चलचित्रभित्र। र दीपक र प्रियंकाको जोडीलाई दर्शकले गत वर्ष रिलिज भएको चलचित्र छक्का पन्जामा पनि निकै रुचाउनु भएको थियो। देख न चम्पा सुन न चम्पा बोलको जुन गीत थियो त्यो गीतमा दर्शकले अत्याधिक धेरै रुचाउनु भएको थियो। दीपक र प्रियंकाको जोडीलाई यो जोडी यो वर्ष दुईवटा फिल्ममा देखियो र यो वर्षको सबैभन्दा धेरै ग्रस कलेक्सन गर्ने चलचित्रमा पहिलो नम्बरमा पर्छ छक्का पन्जा 2 र दोस्रो नम्बरमा आउँछ शत्रु गते दर्शकवृन्द। त्यसले गर्दा पनि दीपक र प्रियंकाको जोडी यो वर्षको हिट जोडीको रूपमा हामीले लिएका छौं दर्शकवृन्द। त्यस्तै गरी यो वर्ष दर्शकले सर्वाधिक धेरै रुचाउनु भएको, सर्वाधिक धेरै मन पराउनु भएको अर्को जोडी हो नायक पल शाह र नायिका आँचल शर्माको। नायक पल शाह र नायिका आँचल शर्मालाई त दर्शकले रियल लाइफमा नै मन पराउनु भएको छ यो प्रेम जोडीलाई, तर पर्दाभित्र पनि यो जोडीको सबैभन्दा धेरै तारिफ भयो। हुन त पल र आँचलले काम गरेको दोस्रो चलचित्र जोनी जेन्टलम्यानले बक्स अफिसमा त्यस्तो कुनै कमालको व्यापार गरेन, यो सिनेमा फ्लप भयो। तर 9.4बाट नै पल र आँचलको प्रेम अंकुर पलाएको थियो र उनीहरूले जोनी जेन्टलम्यानमा पनि एकसाथ काम गरेर पल र आँचललाई दर्शकले निकै रुचाउनु भयो। र अर्को कुरा, पल र आँचललाई सबैभन्दा धेरै अझ दर्शकले युट्युबमा रुचाउनुहुन्छ। युट्युबमा जुन भिडियोहरू आउँछ, जुन इन्टरभ्यूहरू आउँछ, त्यसमा दर्शकले अत्याधिक मात्रामा रुचाउनु भयो र पल र आँचलले फेरि पनि फिल्म गर्नुपर्छ, पल र आँचल बिनाको फिल्म अधुरो हुन्छ, अपुरो हुन्छ भन्ने दर्शकको डिमान्ड रहेको छ दर्शकवृन्द। त्यस्तै गरी यो वर्ष नै रिलिज भएको अर्को चलचित्र शत्रु गतेमा पनि पल र आँचलको जोडीलाई रुचाइयो। पल र आँचलले अभिनय गरेको चलचित्र शत्रु गतेको एउटा जुन गीत थियो पिरतीको बर्को, त्यो गीतले पनि राम्रो चर्चा पायो र यो जोडीलाई दर्शकले अत्याधिक धेरै रुचाउनु भयो, मन पराउनु भयो र यो जोडीले पर्दामा निरन्तरता कायम गर्नुपर्छ भन्ने जुन डिमान्ड छ त्यो डिमान्डलाई यी दुईटाले कसरी पूरा गर्छन् त अगाडि नै हेर्ने कुरा हो। तर यो वर्ष सर्वाधिक रुचाइएको जोडीमा नायक पल शाह र नायिका आँचल शर्माको पनि पर्छ दर्शकवृन्द। र अन्तिममा एउटा जोडी छ जसलाई दर्शकले पर्दामा त हेर्न पाइसक्नु भएको छैन, तर जब पर्दामा नआउँदै यो जोडीलाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको छ। त्यो जोडीको नाम हो नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको। नायक प्रदीप खड्का र नायिका जसिता गुरुङले अभिनय गरेको चलचित्र लिलीबिली जुन चैत्र 30 गतेबाट रिलिज हुँदैछ दर्शकवृन्द, यो चलचित्रको रिलिज भएको छैन। यो चलचित्र रिलिज नहुँदै प्रदीप र जसिताको जोडीको सर्वाधिक धेरै चर्चा छ। प्रदीप र जसिताको जोडी सुहाएको चर्चा छ। विशेष गरी नवनायिका भए पनि जसिताले दर्शकको निकै मन जितेकी छन् र जसिताको जुन शैलीको स्टाइल छ, उनको जुन खालको बोल्ने शैली छ, त्यस्तै गरी उनको अभिनयलाई पनि ट्रेलरमा निकै रुचाइएको छ र प्रदीप खड्काको लागि जसिता गुरुङ निकै नै फिट जोडीको रूपमा देखिएकी छन् र दर्शकले प्रदीप खड्का र जसिता गुरुङको जोडीलाई फिल्म रिलिज हुनुभन्दा अगाडि नै मन पराउनु भएको छ। अब फिल्म रिलिज भएपछि यो जोडीले बक्स अफिसमा कस्तो कमाल गर्छ त भोलिको कुरा हो, तर प्रदीप र जसिताको जोडी फेरि पनि पर्दामा आउनुपर्छ र जसिता अबको चर्चित नायिका हुने लयमा छिन् भन्ने चर्चा सुरु भइसकेको छ। यस कारणले गर्दा पनि यो वर्षको अर्को हिट जोडीको रूपमा प्रदीप र जसिताको जोडी सबैभन्दा धेरै चर्चामा रहेको थियो। दर्शकवृन्द, हामीले आज 6वटा जोडीको बारेमा चर्चा गर्यौं। पूजा शर्मा र पल शाहको, त्यस्तै गरी साम्राज्ञी र सलिनमान बनियाको, त्यस्तै गरी प्रदीप खड्का र जसिता गुरुङको, त्यस्तै गरी दीपक राज गिरी र प्रियंका कार्कीको, त्यस्तै गरी पल शाह र आँचल शर्माको र त्यस्तै गरी अनमोल केसी र अदिती बुढाथोकीको जोडीलाई यो वर्षको सबैभन्दा चर्चित जोडीको रूपमा हामीले लिएका छौं। र दर्शकवृन्द, यो वर्ष केही जोडीहरू देखिए तर ती जोडीहरूलाई दर्शकले खासै रुचाउनु भएन। जस्तो तपाईँले जानकारी गराउँ, नायक निखिल उप्रेती र नायिका सारालाई दुईवटा फिल्ममा दर्शकले हेर्नुभयो तर त्यो जोडीलाई खासै मन पराउनु भएन। त्यस्तै गरी नायक प्रदीप खड्का र नायिका अश्लेषा ठकुरीलाई चलचित्र प्रेमगीत 2 मा दर्शकले देख्नुभयो, फिल्म हिट भयो, तर प्रदीप र अश्लेषाको जोडीलाई दर्शकले त्यति धेरै रुचि देखाउनु भएन दर्शकवृन्द, विशेष गरी जोडीको रूपमा। त्यस्तै गरी नायक आशीर्मान देशराज जोशी र नायिका आना शर्माको जोडी पनि यो वर्ष ग्याङ्स्टर ब्लुजबाट नेपाली फिल्म इन्डस्ट्रीमा आएको थियो, तर यो जोडीलाई पनि दर्शकले त्यति साह्रो वास्ता गर्नु भएन। त्यसकारणले गर्दा यो वर्षको सर्वाधिक चर्चित जोडीमा नायिका पूजा शर्मा र पल शाह, त्यस्तै गरी साम्राज्ञी राज्यलक्ष्मी शाह र सलिनमान बनिया, प्रदीप खड्का र जसिता गुरुङ, दीपक राज गिरी र प्रियंका कार्की, पल शाह र आँचल शर्मा, अनमोल केसी र अदिती बुढाथोकीलाई हामीले लिएका छौं। तपाईलाई के लाग्छ यो जोडी मध्ये सबैभन्दा सुहाएको जोडी, विशेष गरी पर्दामा, फिल्मी पर्दामा, रियल लाइफमा नजानु होला, फिल्मी पर्दामा सबैभन्दा धेरै सुहाएको यो जोडीमा तपाईलाई कुन जोडी बढी लाग्यो त्यो तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईको कमेन्टको आधारमा पनि हामीले कुन जोडी सर्वाधिक धेरै हिट हो भनेर भन्न सक्छौं। तर यो 6वटा जोडी सर्वाधिक धेरै चर्चित रह्यो यो वर्ष। आजको हिट नेपालमा हामीले तपाईलाई यो वर्षको चर्चित फिल्मी जोडीको बारेमा चर्चा गर्यौं। तपाईलाई पक्कै पनि यो रिपोर्ट मन पर्यो होला। हामीले हिट नेपालमा रेगुलर यो वर्षको समीक्षा गरिरहेका छौं विभिन्न तवरबाट। ती रिपोर्टलाई तपाईले अत्याधिक धेरै माया गर्नुभएको छ। तपाईले जुन खालको कमेन्ट दिनुभएको छ, जुन खालको तपाईले हेर्नु भएको छ, त्यो कमेन्टले पनि थाहा हुन्छ तपाईले हाम्रो जुन समीक्षा छ त्यो समीक्षालाई एकदमै मन पराइरहनु भएको छ। आजको यो समीक्षामा पनि तपाईले सहभागिता जनाउन सक्नुहुन्छ र यो वर्षको सबैभन्दा चर्चित र रुचाइएको र तपाईलाई सबैभन्दा मन परेको, जसले बारम्बार फिल्म गर्नुपर्छ र जोडीको रूपमा अगाडि आउनुपर्छ फिल्मी पर्दामा भने तपाईलाई को लाग्छ, कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।